हेलो साथीहरू, नमस्ते, welcome to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो युट्युबमा। आज चाहिँ हामी घुम्नको लागि जाँदैछौँ। बालेन सरकारले 2 दिन बिदा गरेको हुनाले गर्दाखेरि हामी चाहिँ बुढाहरूलाई खेलाउनको लागि भनेर चितवन भरतपुरमा रहेको इको फन पार्कतिर जाँदैछौँ। अनि यहाँ चाहिँ हामी भर्खर गैँडाकोटबाट पुल तरेर नारायणघाटतिर लाग्दैछौँ। अनि तपाईहरुलाई एकदमै स्वागत छ। राम्रो भए पनि नराम्रो भए पनि मेरो भिडियो हेरिदिनुहुन्छ, जतिजनाले पनि हेर्नुहुन्छ उहाँलाई thank you so much भन्न चाहन्छु। तपाईहरु पनि हेरेर साथ दिनुहोला। अनि नयाँ साथीले फर्स्ट मेरो आज मात्रै भिडियो देख्नुभएको छ भनेदेखि तल सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो सब्सक्राइबमा पनि थिचेर साथ दिनुहोला अनि मलाई माया हौसला दिनुहोला भन्दै आजको भिडियो हेर्नुहोला साथीहरू। हामी के के गर्छौँ, कता जान्छौँ अनि बच्चाहरूलाई कहाँ खेलाउँछौँ भनेर हेर्नुहोला। अनि आज हामी चाहिँ यसो ड्राई पिकनिक जस्तो घरैबाट खानेकुराहरू पनि बोकेर गएको छौँ। अहिले चाहिँ हामी पुल तरिसक्यौँ। अनि यहाँ छ सबै ठाउँ जाने, मुगलिङ हेटौडा यहाँ लेखेको पनि देख्नुभयो होला होइन। लोकेसन पनि त्यस्तै त्यस्तै त्यहाँ ठ्याक्क राखिदिएको छ, त्यहाँबाट हामी कटिसक्यौँ। अनि यस्तै छ, के भन्छ अब नयाँ सरकारले राम्रै गर्न लागेको त होला नि हामीलाई घुमोस् भनेर 2 दिन बिदा दिएर होइन। वाक्क लगाउँछ नि त बच्चाहरूले घरमा राख्दाखेरि, अब घुम्नै पर्यो, त्यही भएर हामी त घुम्न लाग्यौँ साथीहरू। हजुरहरू पनि घुम्नुहोला। इको फन पार्क एकदम राम्रो छ। अनि त्यहाँनिर चाहिँ 100 रुपियाँको टिकट काटेपछि सबै बच्चाहरूलाई सबै गेम खेल्न फ्री हुनेछ। अनि पर व्यक्ति ठुलो मान्छेको चाहिँ इन्ट्री फी 25 रुपियाँ लाग्नेछ। सबैजना आउनुहोला, रमाइलो गर्नुहोला अनि बच्चाहरूलाई खेलाएर खुसी बनाएर घर लिएर जानुहोला भन्न चाहन्छु। हामीले चाहिँ एकदम खेलाउँदैछौँ। तातो घाममा पनि बच्चाहरू फेरि घामले पोले पनि खेल्नको रहरले यस्तो खेलेछन् कि खेलिरहेछ क्या बच्चाहरू त तातोमा पनि। अनि रमाइलो छ, राम्रो छ। अझ अलिकता बेलुका बेलुका साँझ साँझ हुने भने अलिक राम्रो हुन्छ। हामी त टाढा भएर बेलैमा आएर बेलैमा फर्किनको लागि हामी चाहिँ दिउँसै गएको थियौँ। जस्तै घाम भए पनि हाम्रो बुढाहरूले गेम खेल्न भने छोडे छैन साथीहरू।
कोही बसे छैन। त्यहाँ नडराउन फेरि, दर्रो बस नि त्यहाँ, नडराउ। बस्दैन होला। दुई दुईजना मात्रै हो। दर्रो समाऊ है सानो, दर्रो। अलिक बिस्तारो सोलोमा चलाइदिनु है दाइ। डराउँदैन नि? अँ, चाक पोल्यो भने केही हुन्न अहिले। चाक पोल्यो भनेर आएर। अनि नबस्ने सर। नडराए क्रिस्टी, मुतुम्केला। मुतुम्केला फेरि। शुभम डराउँछ जस्तो छ। शुभम डराउँछ जस्तो छ अहिले शुभम। आँखा चिम्म गरेर बस के, के हुन्न, आँखा चिम्म गरेर बस। हो त्यहाँ। अरे सविता तिम्रो छोरो छेर लाग्यो त्यहाँ। अझ रिसाइ रिसाइ बोल्छ क्या। ए, यो क्रिस्टी त है है गर्ने। ओ आकाशमा हेर, आकाशमा। अँ हो, आइडिया त ल्याउनु भएर क्या अमिता कान्छीले करेन्ट लाग्छ अरे। ए, यिनीहरूलाई मजा।
ठिकै रहेछ त हन, के अर्काले ल्याएको जस्तो बच्चाहरू पनि ठ्याक्कै पुगेको। रोटी पनि खेल्दैछ गाइजहरू यिनीहरूले, रमाइलो छ। तपाईँको छोरा के डराउँछ हौ राम्रै, कस्तो छ? जमन दिँदा यिनीहरू झर्दै यता खेल्दैछ। ए दीक्षिका पनि के के खोजी हिँड्यो नि। ए बुनेलाई पनि राख्दा हुने रहेछ, डराउनु र बिस्तारै चलाउनु नि त। कस्तो राम्रो फुलेछ तर यहाँ त फुल त। गुलाब हेर्नु, गुलाब कस्तो रोज दामी दामी छ।
चिकन
ल यो क्रिस्टीले खाला जस्तो गर। ए क्रिस्टीलाई दिनु, सिरिसको मै 5वटा हुन्छ। भयो क्रिस्टी तिमी हो त्यति नै। अब खरबुजा चटपट खाने हो क्रिस्टी अगाउँछ, केही हुन्न हो त्यतिकै खा। आइपुग्यो दिनु हो, खान्छ अगाउँछ क्या अहिले चिसो उसो गर्दा। ऊ अन्तिता चिसो खोलिदेऊ न, चिसो चिसो पनि लाउँदै गर्दा हुन्छ क्या। देऊ देऊ देऊ, हो खरबुजा। आफ्नो आफ्नो गिलास बोक।
बच्चाहरू त खाएर उठेर हिँडिहाल्छ क्या यिनीहरू।
त्यही त दिइहाल्नु क्या बच्चाहरूलाई पहिला।
जुस थापेका।
दिदी हस्, हजुर हजुर। गाई चाहिँ यता हाम्रो चाहिँ यता ड्राई पिकनिक हुँदैछ, सबैजना भाग लाउँदैछन्। म चाहिँ क्यामेराम्यान हो, त्यही भएर केही गरेको छुइनँ। लु जा, ऊ केटा केटा पुग्यो पुगेन जाऊ न सबैलाई। ऊ मुनाललाई, उता मुनालहरू लगाइदिनु। कसले फाल्दियो मोबाइल?
ए ना क्रिस्टी के जाली माथि बसिनु हुन्छ।
अँ
कि त ल ल्याउनु यता।
यता ल्याउनु ल।
यो खाना खाना खेता।
सानो सानो त्यसो ठिक पार्नु भयो दिदीले, हो त्यसरी लगाउनु कि छ होइन। अहिले बरु एउटा दुइटा उब्रियो भने थपेर खाम्ला, आठ आठवटा ठिक हो क्या होइन।
ठप्पामा है, ठप्पामा बच्चाहरू ठप्पा ल।
ल मलाई पनि दिनु न त्यो खाम कस्तो तिर्खा लागे जस्तो भयो।
चिसो।
ऊ त्यही लगाइदिउ न थालमै, थालमै राखिदेऊ क्या, केही हुन्न हो त्यसरी नै थालमै राखिदियो, आनन्दले खाए खान्छ नखाए खान्छ। लु लु यहाँ एक ठाउँमा राख है यो।
खै ल्याउनु यता यो
ठुलो पार्टीहरूलाई।
लो फुपू अचार लगाइदिनु यता। चम्ची ल्याउनु भएन जस्तो छ।
ए नानी लो अचार भूमि नखोइ।
चम्ची ल्याएन? लु बर्बाद भयो चम्ची। थिरिक तिरिक लगाइदिनु। त्यो पोखाउनु होला है।
एउटा मात्रै
अँ उता छेउछेउमा बसाउनु त, त्यो बिच उमा। ल ल्याऊ।
यहीँ छ क्या, यहीँ खानलाई राख्नु न त्यहीँ।
अँ एउटा प्लेटमा राख्यो भने हुन्छ क्या।
चटपट मलौँ न, चटपट यो जुस ठिक हुन्छ कि।
जुस त अर्को जुस ल्यायो क्या अहिले, चटपटसँग त अर्को जुस।
त्यो जाने बेलामा खाने कि पहिला त्यो स्वाद हुन्थ्यो कि खान न।
अँ त्यो त। अनि यहाँ मर्न लाग्यो त बच्चाहरू। हजुर ए लौ लौ सविता, ल कमला दिदी तपाईँ गिलास कहाँ खायो?
हजुर।
यही हो कमला दिदीको।
ओ यही हो।
ए ल। अनि हाम्रो कान्छीलाई पुग्यो? हाम्रो कान्छीलाई पुगेन होला। अमिता कान्छी हजुरले जुस पाउनु भयो? कान्छी जुस लिनु पाएँ जुस? ए ल गाइज खायौँ है।
अचार भयो।
हाम्रो पार्टीहरू यता खाँदैछन्, हामी चाहिँ यताबाट। ल चास मोमो कस्तो खालो चेस मोमो गाइज। फेरि टिकट लिएर आउँछु अरे।
हालिहाल्यो।
अँ कि पुग्छ?
खोइ खाजा खा मोमो खाइछन् त।
ए बोकेर जान्छन् लाउ प्लास्टिकमा, आफ्नो आफ्नो सबैको पैसा हो, लाउ लाउ।
अनि
अँ नभ्यायो भने पाका पुकी पारेर बोक्यो, बाटो बाटै खान्छन् केटाकेटी। के को राक्षस छ हौ, अहिले एकछिनमै आउँछ। ल हाल है केर्नाको मम्मी केरोहरू सबै। म यहाँ भिडियो गराएको क्या, त्यही भएर छिरेको हो हाम्रो त्यही पार्टी त फेरि। करिना अब चाहिँ चटपटतिर जाँदैछ हाम्रो पार्टी। चटपट बनाउँदैछु यहाँ। ऊ भर्खर आउँदै हुनुहुन्छ, हामीले यता भ्याउन लागिसक्यौँ। आइया
आज सुनिरहेको थिएन
सो सुन्ता त जाँदैन कहिले नि, अहिलेसम्म हिँडेन हामीसँग त। ल फाइनली गाई चटपट पनि बनिसक्यो यहाँ।
म खान्न।
ल गाइजहरू खाएर पनि हामी चाहिँ लाग्यौँ घरतिर।
हामी अब चोकतिर जाने हो।
हामी चाहिँ अब गइसक्यौँ। ल बाई बाई। आजको ब्लग यति नै। हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। के भयो?
हामी तिनजना अनि पछाडिको सबै अनि अन्ताक्षरी खेल्ने।
ए गीत गाउ पर हाइ हाइ लाग्ने।
छैन शर्म छैन लाज मायामा दुवै।
हामी चाहिँ यता फोटो भिडियो गरेको, यता बच्चाहरू चाहिँ खेल्दैछ यहाँ। त्यहीँ को मान्छेहरू आउँदै हुनुहुन्छ। अनि हाम्रो पार्टीहरू फोटो भिडियो नबनाउने पार्टीहरू चाहिँ यहाँ बसिरहेछन्। तँलाई बोलाएको होइन त्यत्रो मोबाइल हेरेर बस्छ नि। गाइजहरू यतातिर भरकतै शीतल तापेर बसेछन् घुम्न आएका मान्छेहरू।
छोरा मान्छे भए भरल्लै बिसारेर बसेको भन्नुहुन्थ्यो, छोरी मान्छे
छोराछोरी भरल्लै पारेर बसेछन् भने।